नारायणगढ–मुग्लिन सडकको 25 ठाउँमा पहिरोको जोखिम रहेको डिभिजन सडक कार्यालयले जनाएको छ। उक्त कार्यालयका प्रमुख रमेश प्रसाद पौडेलका अनुसार तीमध्ये 4 स्थान उच्च र 7 ठाउँ कम जोखिममा छन्। मौरी पुल, नाम्सी पुल, काली खोला र तुइन पुल क्षेत्रमा पहिरोको उच्च जोखिम छ। सडकको नाम्सी, काली खोला र तुइन खोलाको पहिरो नियन्त्रणका लागि 52 करोड खर्च हुने अनुमानित लागत छ। ती ठाउँमा स्लोप स्टेबलाइजेसन र रन नोटिसको काम गर्नुपर्नेछ। यसै गरी पहिरोको कम जोखिम भएका गाईघाट डुम्रे पुल घुमाउने, सिमलताल, जलबिरे र 5 किलोमा पनि सडक व्यवस्थापन गर्नुपर्नेछ। विक्रमसम्म 2080को वर्षामा यो सडकमा 30 र 2079मा 36 पटक भूक्षय हुँदा पटक पटक सवारी आवागमनमा अवरुद्ध बनेको थियो। कार्यालयका इन्जिनियर सागर कार्कीले पानी परेपछि जुनसुकै बेला भूक्षयको जोखिम रहेकोले सेती दवान, मौरे पुल र 4 किलोमा उपकरण तयार गरिने बताउनुभयो। हेटौँडा स्थित देवी इक्विपमेन्ट डिभिजन र डुम्रेको यान्त्रिक कार्यालयबाट पनि उपकरणको प्रबन्ध गरिनेछ। नारायणगढ–मुग्लिन सडकको 25 ठाउँमा पहिरोको जोखिम रहेको डिभिजन सडक कार्यालयले जनाएको छ। उक्त कार्यालयका प्रमुख रमेश प्रसाद पौडेलका अनुसार तीमध्ये 4 स्थान उच्च र 7 ठाउँ कम जोखिममा छन्। मौरी पुल, नाम्सी पुल, काली खोला र तुइन पुल क्षेत्रमा पहिरोको उच्च जोखिम छ। सडकको नाम्सी, काली खोला र तुइन खोलाको पहिरो नियन्त्रणका लागि 52 करोड खर्च हुने अनुमानित लागत छ। ती ठाउँमा स्लोप स्टेबलाइजेसन र रन नोटिसको काम गर्नुपर्नेछ। यसै गरी पहिरोको कम जोखिम भएका गाईघाट डुम्रे पुल घुमाउने, सिमलताल, जलबिरे र 5 किलोमा पनि सडक व्यवस्थापन गर्नुपर्नेछ। विक्रमसम्म 2080को वर्षामा यो सडकमा 30 र 2079मा 36 पटक भूक्षय हुँदा पटक पटक सवारी आवागमनमा अवरुद्ध बनेको थियो। कार्यालयका इन्जिनियर सागर कार्कीले पानी परेपछि जुनसुकै बेला भूक्षयको जोखिम रहेकोले सेती दवान, मौरे पुल र 4 किलोमा उपकरण तयार गरिने बताउनुभयो। हेटौँडा स्थित देवी इक्विपमेन्ट डिभिजन र डुम्रेको यान्त्रिक कार्यालयबाट पनि उपकरणको प्रबन्ध गरिनेछ।